एक नेपाली लड़की से क्या बात कर ली और उनका वीडियो वायरल हुआ, राइट? यही बात है क्या?
नहीं।
क्या हुआ था उस दिन बताओ ना मोनालिसा।
नहीं, मैं माला रुद्राक्ष निकाल रही थी।
हाँ।
उनने बोला मैं आपके लिए बहुत दूर से आई हूँ, तो मैंने बोला कि मैं तो आपको पहचानती भी नहीं ना, आप मेरे लिए आए हो।
अच्छा। हाँ।
तो उनने बोला कि what is your name? मैंने मेरा नाम, हाँ मोनालिसा, मैंने मेरा नाम बताया।
What is your name? हाँ। अच्छा, फिर उसके बाद?
फिर कंट्री, फिर मैंने महेश्वर बताया।
हाँ। हाँ, ठीक है।
फिर क्या हुआ मैं भूल गया था।
फिर माला के लिए भी।
मोनालिसा पक्कै पनि तपाईहरुले अगाडिको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला। मोनालिसा चाहिँ भारतको महाकुम्भ मेलामा चाहिँ माला बेच्ने क्रममा एकजना नेपालीसँग कुरा गर्ने क्रममा चाहिँ उहाँको भिडियो भाइरल भएको थियो। त्यसपछि उहाँको चर्चा चाहिँ भारतमा लगायत नेपालमा पनि उत्तिकै चर्चा रहेको छ है। अहिले चाहिँ भारतमा त यति चर्चा छ कि उहाँलाई चाहिँ माला बेच्ने क्रममा उहाँलाई यस्तो युट्युबरहरूले यस्तो तङ गरिरहेछन् है। विशेष गरेर उहाँ भाइरल हुनुको कारण चाहिँ उहाँको आँखा बहुत एकदम राम्रो छ कि आँखाको सबले तारिफ गर्छन् होइन। अनि पहिलो चाहिँ नेपालीसँग कुरा गर्दाखेरि उहाँको भिडियो चाहिँ भाइरल भएर रहेछ। त्यसपछि उहाँको आँखाको चर्चा चाहिँ यति छ कि आँखाको चर्चाले गर्दा उहाँ चाहिँ लास्टै भाइरल हुनुभएको छ। त्यही सम्बन्धमा चाहिँ म कुरा गर्न आइरहेको छु होइन। उहाँ चाहिँ भाइरल भएपछि नयाँ नयाँ युट्युबरहरूले उहाँलाई खोजी खोजी भिडियो बनाउने क्रम यति जारी छ कि है, उहाँको भिडियो चाहिँ छ्याप छ्याप सामाजिक सञ्जालमा छ्याप छ्याप आइरहेको छ होइन।
किसी ने फोटो ली फोटो लेगा लेकिन मैं बाहर करूंगी, लेकिन एक माला लेना और अगर ऐसा ही फोटो ली तो उनके मोबाइल में फोड़ दूंगी।
जति पनि भिडियो हेर्नुहुन्छ उहाँकै छ कि उहाँको नामबाट आइडी खोलेर कैयौँले त पैसा कमाइसकेका छन्। उनी चाहिँ नेपालमा आएर पनि कैयौँ मेलाहरूमा चाहिँ माला बेचेको भिडियोहरू पनि सार्वजनिक भएको थियो पहिला होइन। विशेष गरेर अहिले चाहिँ उहाँ चर्चामा आइराख्नु भएको छ। मोनालिसा चाहिँ भाइरल हुनुको कारण चाहिँ मोनालिसाको आँखा, निलो आँखाको कारणले चाहिँ उनी भाइरल भएकी हुन्। उनको निलो आँखाको कारणले देश विदेशमा, विशेष गरेर चाहिँ भारतमा त अहिले चाहिँ नेपालमा पनि उनको चाहिँ उत्तिकै चर्चा चलिरहेको छ है। र उनको आँखासँगै उनको चाहिँ सौन्दर्यता पनि त्यतिकै राम्रो रहेको छ। आजभोलि चाहिँ त्यो उनको आँखा चाहिँ नेचुरल हो है, तर आजभोलि के भइरहेछ भनेपछि फेसनको रूपमा आँखाहरूलाई कलर गर्ने अनि त्यस्ता त्यस्ता भइरहेछ। तर उनको चाहिँ वास्तविक र प्राकृतिक आँखाको कारणले उनी चाहिँ रातारात अहिले भाइरल हुन पुगेकी छन्। अनि चाहिँ मोनालिसा चाहिँ एक बन्जारन हुन्। मोनालिसाको यो भाइरल भिडियोलाई हेरेर के भन्न सकिन्छ भने भगवान्ले सबैलाई एउटा चान्स दिएका हुन्छन्, उनलाई पनि त्यो चान्स दिएका हुन् भाइरल हुन र उनको यति देश विदेशमा चर्चा हुनुको कारण चाहिँ केही हो भन्न सकिन्छ है। मोनालिसाले चाहिँ त्यो बेच्ने माला चाहिँ उसले चाहिँ नेपालमा आएर किनेको भनेर आफूले भनेको पनि छ है उसले। अहिले चाहिँ मोनालिसाले चाहिँ आफ्नो युट्युब आइडी चाहिँ मोनालिसा भोसेल 08 उनको चाहिँ अफिसियल आइडी हो। उनको नामबाट चाहिँ धेरै आइडीहरू खुलेर विभिन्न युट्युबरहरूले चाहिँ भिडियो बनाएर उहाँको भिडियोको मिसयुज गरेर कमाउने भाँडोको रूपमा प्रयोग गर्नुभएको छ। के भन्न चाहन्छु भनेपछि उहाँको भिडियो उहाँको आइडी नामबाट आइडी खोलेर चाहिँ धेरैहरूले त्यस्तो काम गर्नुभएको छ, त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु। उहाँको अफिसियल आइडी मोनालिसा भोसेल 08 रहेको छ। उहाँले लगभग 5-6 वटा भिडियो पनि पोस्ट गर्नुभएको छ। मोनालिसाको इन्टरभ्यू लिन आउनेहरू धेरै भए अहिले होइन। मोनालिसाको भनाइ के छ भनेपछि अहिले चाहिँ मसँग इन्टरभ्यू लिन आउने, मलाई तङ गर्ने होइन, मेरो माला चाहिँ किनिदिनु पऱ्यो कि इन्टरभ्यू लिन आउने, फोटो खिच्न आउने, तर एउटा फोटो खिच्न आउने, फोटो खिच्न जो चाहन्छ तर त्यसले माला पनि किन्नुपर्छ भन्ने चाहिँ उनको भनाइ छ है। जो फोटो खिच्न आउँछ, भिडियो बनाउन आउँछ, इन्टरभ्यू लिन आउँछ, त्यसले चाहिँ मेरो माला पनि किन्नुपर्छ भनेर उनले भनेकी छन्। उनको काम भनेको चाहिँ माला बेच्ने हो, तर उनी त्यही आँखाको कारणले चर्चामा आइरहेकी छन्।